हामी त्यसपछि चाहिँ गोर्खा बजार पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ उकालो जानुपर्ने रहेछ माथि म्युजियम, अनिखेर गोर्खा दरबार स्क्वायर माथि रहेछ। त्यही भएर चाहिँ हामी त्यतातिर लाग्यौँ। अनि हामी त्यहाँ चाहिँ अरू चाहिँ हिँड्दै जाने रहेछन्, जान सक्नेहरू चाहिँ। हामी चाहिँ गाडी पनि जाँदो रहेछ, त्यही भएर गाडीमा गयौँ। र त्यहाँ जाँदाखेरि चाहिँ बिहान मर्निङ थियो, त्यही भएर एकदम मजाले त्यहाँबाट श्रृङ्खलाहरू देखिरहेका थिए। एकदमै रमणीय दृश्य थियो अनि कस्तो एक्साइटमेन्ट एकातिर छँदै थियो होइन। अनि त्यहाँ एकदमै खुसी लाग्यो बिहानको कुल इन्भाइरोमेन्ट। अनि हामी त्यहाँ पुग्यौँ बिस्तारी। अनि बस स्ट्यान्डसम्म पुगेर हामीले त्यहाँनिर गाडी रोकेर अनि एकछिन फ्रेस भयौँ, फोटोसोटो खिच्यौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो मजाले त्यो सुन्तलाको बोटहरू पनि देखिँदैछ गोर्खामा। माथि जाँदाखेरि त्यो यतापट्टिको भ्यू एकदमै एकदमै लोभ लाग्दो भ्यू देखिरहेको थियो त्यहाँनिर होइन। अब जङ्गल पनि थियो सानो अलि माथि 10-15 मिनट जस्तो लाग्ने रहेछ तल गोर्खा बस पार्कदेखि माथि दरबार स्क्वायरसम्म जानुलाई।
अहिले माथिबाट देखिन्छ।
उकालो थियो। अनि त्यहाँबाट चाहिँ हामी जाँदै थियौँ। हामी चाहिँ झ्यालबाट बाहिर दृश्य अवलोकन गर्दै भिडियो क्याप्चर गर्दै थियौँ। अनि त्यहाँ माथि पुगेपछि चाहिँ हाम्रो माथि पुगेपछि त्यहाँ बस रोक्यौँ एकछिन, अनिखेर खाजासाजा खायौँ। अनि हामी चाहिँ अब डाइरेक्ट गोर्खा बिहान पुगेकाले हामीले चाहिँ फ्रेस भयो अरे, अनिखेर हातमुख धोएर फोटोसोटो खिच्यौँ। अनिखेर त्यहाँबाट अलिकति मेकअप गरेर हामी चाहिँ गोर्खा दरबारको लागि सिँढी उक्लेर माथि जानुपर्ने रहेछ। त्यही भएर हामी चाहिँ माथि जाँदैछौँ। अघि साथीहरू चाहिँ अगाडि पछाडि हुनुभयो, कोही साथी अगाडि हुनुहुन्छ, कोही साथीहरू पछाडि हुनुहुन्छ। म चाहिँ सानो क्लिप बनाउँदै बनाउँदै माथि खुड्किलाहरू चढ्दै थिएँ।
गाइज, त्यो चाहिँ बाँदरहरू छ हौ।
जति माथि खुड्किला चढ्दै थिएँ उति नै माथि कस्तो होला भन्ने एक्साइटमेन्ट एकातिर छँदै थियो, अर्कोतिर चिसो एकदमै थियो अनि हिँड्न पनि अलिक सकिरहेकै थिइनँ म।
हिँड्न नसकेर म त गलिसकेँ।
त्यहाँ माथिबाट तलको दृश्य हेर्न सक्नुहुन्छ होइन। अनि त्यहाँ मङ्किजहरू पनि थिए जङ्गलकोमा, अब भइहाल्छ नि मङ्कीहरू पनि। अनि फाइनल्ली गोर्खा दरबार स्क्वायर माथि पुग्यो। यतापट्टि टेम्पल रहेछ, त्यहाँनिर पुजारी पनि हुनुहुँदो रहेछ, उहाँ मङ्की हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट एकजना पुजारी हुनुहुन्थ्यो, उहाँको हातबाट टिका लगायौँ, मैले पनि लगाएँ। अनिखेर तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदमै बादलै बादलको देश जस्तो देखिएको पनि थियो।
So cold.
अनि यो तलको घर रहेछ अर्को मन्दिर, यहाँबाट अर्को मेन गोर्खा दरबार स्क्वायर चाहिँ माथि यसबाट चाहिँ साइडमा हुँदै जानुपर्ने रहेछ माथि।
Gorkha Darbar.
अनिखेर हामी त्यहाँबाट पनि गयौँ।
Okay guys, लास्टै चिसो भएको अवस्था।
मेरो साथीहरू चाहिँ कोही पछाडि हुनुहुन्छ, कोही अगाडि पुगिसक्नु भएको छ, उहाँ पर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ तल गोर्खा बजार एकदमै धेरै बाँदरहरू पनि रहेछन् त्यहाँनिर होइन। अनि फलफुलहरू पनि हामीले दिएको थियौँ तिनीहरूलाई। यहाँ चाहिँ जाँदा चाहिँ मलाई कस्तो स्या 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 भइसकेको थियो अलरेडी, अब किनकि म पहिला पनि पाहाड जस्तो गएको हो, तैपनि अलिकति चिसोमा अलि हिँड्न नसक्ने हुन्छ नि त, त्यही भएर अनि गयौँ हामी। त्यसपछिबाट मलाई अब साथीहरू दुई तिनजना थिए, तैपनि एकजना हजुरआमा हुनुहुन्थ्यो त्यहाँनिर, उहाँलाई चाहिँ मैले सोध्दै त्यहाँबाट अगाडि साथीहरू गइसक्नु भएको थियो, म एक्लै परेँ।
म चाहिँ हिँड्नै नसकेको भइसकेको छु गाइज।
त्यही भएर चाहिँ म त्यहाँ उहाँलाई सोधेर चाहिँ उहाँसँगै जाँदै थिएँ। दुइटापट्टि बाटो थियो त्यहाँनिर, त्यही भएर हामी चाहिँ राइट साइडबाट जानुपर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ गयौँ। अनि मेरो साथीहरू चाहिँ अगाडि नै पुगेर फोटोसोटो खिच्दै हुनुहुन्थ्यो। त्यहाँ पुगेपछि चाहिँ एकदमै राम्रो रमणीय दृश्य देखिरहेको थियो त्यहाँ, त हजुरहरू हेर्न सक्नुहुन्छ। अनि फाइनल्ली यो चाहिँ गोर्खा दरबार स्क्वायर हो, म पुगिसकेको छु। र करिब 10 मिनट उकालो चढेपछि त्यहाँ मन्दिरमा फोटोसोटो खिच्यौँ। गोर्खा दरबार स्क्वायर चाहिँ यस्तो रहेको छ, एकदमै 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 यसलाई चाहिँ प्रिजर्भ गरेर राखेको रहेछ। त्यहाँ पुलिसहरू पनि बसिरहनु भएको थियो यसको सुरक्षाको लागि। अनि त्यहाँ मन्दिर रहेछ उतापट्टि, फोटोसोटो खिच्यौँ।
हामी चाहिँ माथि पुगिसक्यौँ।
त्यसपछिबाट चाहिँ हामीले तल फर्क्यौँ।
सर, यो माथिको नाम के अरे?
अनि फर्किँदाखेरि पनि त्यहाँ फर्किँदाखेरि पनि त्यो हरेक स्टोनहरू त्यहाँ मजाले हातले बनाएको भएको कारण एकदमै राम्रो थियो।
सर, माथिको नाम के अरे? गोर्खा काली मन्दिर पुगेर आइसकेँ।
क्ले आर्टहरू राम्रो थियो त्यहाँनिर होइन। अनिखेर हामीले हेम शिखरहरू पनि हेऱ्यौँ त्यहाँबाट। त्यहाँबाट चाहिँ हामी फर्केर तल आउँदै थियौँ। अनि म चाहिँ त्यहाँ आउँदाखेरि गोर्खामा एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई भेट्न आउँछु भनेर फोन गर्नुभयो।
गाइज, हेलो, चिन्नुहुन्छ उहाँलाई?
अनि मैले पनि फोन गरेको थिएँ।
म
अनि हामी फाइनल्ली म्युजियममा भेट भयो उहाँसँग फाइनल्ली।
I am Rabina from Itahari.
अनि गएको थियौँ। यस्तो यस्तो रमाइलो भयो, उहाँसँग भेटघाट भयो, छोटो मिठो भए पनि।